ब्रह्मा मनुष्यहरूको पूजनीय माननीय हुनुभएको तीन लोकमा प्रख्यात हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा सबैले तीनचोटि पूजा वन्दना गरौँ हजुर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
कार्यक्रम क्रमाङ्क 2 मा पञ्चशील सहित धारण गर्नको निम्ति समूहमा हुनुभएको गुरु भन्तेजीप्रति ओकास वन्दना गरौँ हजुर। ओकास, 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 काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते।
बुद्धस्य पूजामा तेजवन्तो, धम्मस्य पूजामा पञ्ञवन्तो, सङ्घस्य पूजामा भोगवन्तो। बुद्धस्य भगवान बुद्धलाई पूजा पूजा वन्दना गरेको हुनाले मा तेज हुन्तो, तेजवान हुनेछ। धम्मस्य धर्मलाई पूजा पूजा वन्दना गरेको हुनाले मा पञ्ञवन्तो, प्रज्ञावान हुनेछ। सङ्घस्य सङ्घलाई पूजा पूजा वन्दना गरेको हुनाले मा भोगवन्तो, भोग सम्पत्ति लाभ हुनेछ। यति श्री देशना अनुसार नै तपाईँहरूले श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतना, विशेष गरी रात्रिको धर्म श्रवण गर्ने कुशल पुण्य चेतनाका कारणले चार अपाय, तीन दुर्दशा, आठ दुष्यते, पञ्च भय, चार विपत्ति, पञ्च व्यसन, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधा तमोदहरूदेखि सदा सर्वदा दूर हुनु पाएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्नु सकोस्।
धर्म आचर गर्दछौँ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथ मे भन्ते।
गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरणागमन परिपूर्ण पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
आम भन्ते। प्राणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं आसवक्खयं वहं होतु।
इदं मे शीलं आसवक्खयं वहं होतु।
इदं मे शीलं निब्बानस्स
इदं मे शीलं निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुण्यं भागं
इदं मे पुण्यभागं
सब्बसत्तानं समं लभन्तु।
सब्बसत्तानं समं लभन्तु।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन शीलं सम्पादेथ।
आम भन्ते।
साधु साधु साधु।
कार्यक्रम क्रमाङ्क 3 मा गुरु भन्तेजी हजुर, हामी शिष्यहरूलाई दया करुणा राखी भगवानले बताउनु भएको सत्य धर्म देशना प्रदान गरिदिनको निम्ति शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दछु भन्तेजी हजुर।
र एकछिन हात जोडिदिउँ। सर्वप्रथम शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवान बुद्धलाई शिरको धारण गरी वन्दना गर्दै, शासनमा आफूभन्दा भर्खर ठुला भएका भिक्षु भन्तेलाई पनि स्थानबाट नै वन्दना गर्दै, गुरु आचार्यहरूलाई पनि स्थानबाट नै वन्दना गर्दै, आफूभन्दा भर्खर साना भएका औसो लगायत सामरे अनगरीका उपासक उपासिकाहरूप्रति, विशेष गरी यहाँ औसो लगायत श्रद्धा सम्पन्न भइकन पुण्य कार्य गर्नुभएका, विशेष धर्म स्मरण गर्नुभएका तपाईँ श्रद्धालु उपासक उपासिकाहरूप्रति दिन प्रतिदिनको मैत्री मङ्गलको कामना व्यक्त गर्न चाहन्छु। आजको उपदेश चाहिँ जुन मान्छे मरेर जान्छ, नाम मर्दैन, त्यसलाई नै मान्छेले के भन्छ? अमर भयो भन्छ। के भन्छ? अमर भयो। जब संसारमा मानिस त जन्म भइसकेपछि मृत्यु हुन्छ, तर पनि नाम चाहिँ आजसम्म उनीहरूको नाम चाहिँ लिइराख्नु भन्दाखेरि उनीहरूको आचरण राम्रो भयो। के भएर? आचरण राम्रो भएर उनीहरूले गरेको कामहरू आजसम्म जीवितै रहेर जब मान्छेहरू मरेर जान्छ, आजसम्म यसरी चाहिँ त जीवित रहेर उनीहरूलाई चाहिँ त उनीहरूको शब्द बोलिराख्नु पर्ने भन्दाखेरि उनीहरूले राम्रो काम गर्नुभएको थियो। राम्रो काम गर्दाखेरि एक्लैले गरेको हो कि सबै मिलेर गरेको थियो भन्दाखेरि आज चाहिँ एउटा परिवारको विषय, परिवार सबै मिलेर पुण्य कार्य गरेको। कति मिलेर? परिवार सबै मिलेर पुण्य कार्य गरेको र त्यो घर परिवारको सदस्यहरूलाई भगवान बुद्धको शासन जबसम्म जीवित हुन्छ त्यतिसम्म चाहिँ सबैले बोलिराख्छ। उनीहरूको कसको विषय हो भन्यो भने मेण्डका सेठको विषय हो। कसको विषय? मेण्डका सेठ। मेण्डका भनेको बाख्रा हो ने। सुनको बाख्राहरू चाहिँ त आफ्नो घरको पछि खेतीमा चाहिँ त एउटा एउटा चाहिँ त ढाँडहरू ठोकिएर चाहिँ त मुख आ गरेर खोलिराख्ने। मेण्डका सेठलाई जे इच्छा लाग्छ, मलाई कपडाको लागि धागो चाहियो भन्यो भने धागो निक्लेर आउँछ, मलाई सुन चाहिएको छ भने सुन निक्लेर आउँछ, होइन हिरामोतीहरू चाहिएको छ भने हिरामोती निक्लेर आउँछ, मलाई खाना लाउनुको लागि भने खाना लाउनु, आफूलाई जे इच्छा लाग्छ त्यही नै निक्लेर आउँछ। हेर्नुहोस् त पुण्य कार्यको प्रभावले, के को प्रभावले? पुण्य कार्यको प्रभावले रे त्यसलाई कुशल भन्छ। के भनिन्छ? कुशल रे। कुशलको अर्थ कस्तो चाहिँ आउँछ भन्दाखेरि रे कुचिते पापके संलयति छिन्दति काम्पेति विकाम्पेति ती कुशला रे। पुण्य कार्य गर्दाखेरि कुशल कर्म, कुशल कर्म भनेर कुशल भनेर लिन्छ। कुचिते अति घिनलाग्दो स्वभाव हुने, के हुने? अति घिनलाग्दो स्वभाव हुने पापके नराम्रो पापहरूलाई, केलाई? नराम्रो पापहरूलाई, अति घिनलाग्दो हुने नराम्रो पापहरूलाई रे संलयति, संलयति भनेको पापलाई बङ्गाइदिएको, फलमहरू बङ्गाएको जस्तै। छिन्दति रे छिनाइदिएको, कम्पति रे कमाइदिएको रे, पिखवती रे पिसिदिएको रे। त्यो अति घिनलाग्दो अकुशलहरूलाई चाहिँ त, त्यो अकुशलहरूलाई चाहिँ त अर्कोतिर बनाइदिएको र त्यहाँबाट चाहिँ त त्यो अकुशलहरूलाई छिनाइदिएको, त्यो अकुशलहरूलाई चाहिँ त कमाइदिएको, त्यो अकुशलहरूलाई पिसेर धुलो पारिदिएको, यो अर्थले पूर्ण भएको हुँदाखेरि कुशला कुशल, के हो? कुशला कुशल। कुशल भन्ने शब्द लिने बित्तिकै कुशल पुण्य भनिन्छ। के भनिन्छ? कुशल पुण्य भनिदिने बित्तिकै रे अति घिनलाग्दो अकुशलहरूलाई चाहिँ त काटिदिने, छिनाइदिने, पिसेर चाहिँ त धुलो पारिदिने र आफूतिर नआउने गरी अर्कोतिर बाटो तेर्साइदिने, त्यो कामहरू गरेको हुँदाखेरि कुशल भन्दाखेरि कुशल पुण्यको प्रभावले मेण्डका सेठ परिवारहरू एक जन्म मात्रै न सुख, उनीहरूको जति जति मनुष्य जन्म भएको छ त्यति त्यति नै सुखै छ। त्यो प्रकारको सुख पाउनु इच्छा छ कि छैन? छ भने पनि त्यो परिवारले कस्तो प्रकारको पुण्य गर्यो त? हामीले अहिले कस्तो प्रकारको पुण्य गर्दैछौँ त भन्यो भने तुलना गर्दै जाने। के गर्दै जाने? तुलना गर्दै जाने। उनीहरूले कसरी चाहिँ त पुण्य कार्य गरेर चाहिँ त त्यो मुख आ गरेको त्यो बाख्राको मुखमा चाहिँ त हात हाल्दाखेरि आफूले जे इच्छा लागेको छ त्यो निक्लेर आउँछ। कि हामीले पनि त्यो प्रकारको पुण्य गर्न सक्दैन र? सकिन्छ। कसरी गर्ने हो तरिका थाहा छैन। के हो? कसरी गर्ने हो तरिका थाहा छैन भन्यो भने जब भगवान बुद्ध देश चारिका गर्दै गर्दै जाँदाखेरि भद्दिया सहरमा आइपुगे। कहाँनिर? भद्दिया सहरमा नि मेण्डका सेठहरू बस्नुभएको ठाउँ नै भद्दिया सहर। मेण्डका सेठ उहाँका साउनी, उहाँको नाम चाहिँ त चन्द्रवधुमा। को हो? चन्द्रवधुमा। छोराको नाम चाहिँ धनञ्जय। को हो? छोराको नाम चाहिँ धनञ्जय। अनि बुहारीको नाम चाहिँ सुमना देवी। के हो? सुमना देवी। मेनका सेठको नाति पनि छ।
नातिनी चाहिँ को हो? विशाखा। को हो? विशाखा। विशाखा भन्ने बित्तिकै ने चिनेको जस्तै भयो। के हो? चिनेको जस्तै भयो। भन्दाखेरि विशाखाको आमा बुवाको नाम भन्ने हो भने धनञ्जय सेठ र सुमना देवी। बा आमै भन्ने हो भने मेण्डका सेठ र चन्द्रवधुमा। अनि काम गर्ने कर्मचारी एकजना छ, उसको नाम चाहिँ पूर्ण अरे। को रे? पूर्ण। यी 6 जनाले म त्यो ठाउँमा पुग्ने छु भने सोतापन्न हुनेछ भगवान बुद्धले विचार गर्नुभयो। कसले? भगवान बुद्धले विचार गर्नुभयो। त्यसरी नै विचार गरेर जानुभयो। त्यसरी गएर चाहिँ त त्यो ठाउँमा पुगेर धर्म देशना गर्नुभयो। धर्म देशना गर्दाखेरि यी 6जना नै सोतापन्न भए। के भए? कति सजिलो। के हो? अगाडि के गरेर आएको थियो त्यो हेर्नुपर्छ। के हो? अगाडि के गरेर आएको थियो? भगवान बुद्धसँग भेट हुने बित्तिकै दान पुण्य गरे, शील पालन गरे, धर्म देशना सुने, सोतापन्न भए रे। कति सजिलोसँग पाएको थिए। उनीहरूले कति दुःख गरेर आएको थियो त्यो हेर्ने। भन्दाखेरि जब यो सोतापन्नी पति फल पाउनुको लागि पहिला पहिलाको जीवनमा हेर्ने हो भने त्यो उनीहरूको पुण्य कार्य सुरुवात गर्ने त्यो जन्म भनेको नै विपश्वी भगवान बुद्धको काल समयबाट लिनुपर्छ। कसकोबाट? विपश्वी भगवान बुद्धको काल समयबाट लिनुपर्छ। विपश्वी भगवान बुद्धको इतिहास हेर्ने भने यहाँ यो पृथ्वीबाट हेऱ्यो भने 91 कल्प अगाडि, कति? 91 कल्प अगाडि भन्यो भने यसरी पृथ्वी र 91वटा चाहिँ त अगाडि त्यो काल समय विपश्वी भगवान बुद्ध उत्पन्न भएको थियो। त्यतिखेर मेनका सेठ हुने ती व्यक्ति दान पुण्य धेरै त गर्नु पाएन। कति? दान पुण्य धेरै गर्नु पाएन। मामा भान्जा दुईजना मिलेर, कतिजना? मामा भान्जा दुईजना मिलेर मामाले भन्छ कि मैले भगवान बुद्धको लागि एउटा गन्धकुटी दान गर्छु भन्दाखेरि भान्जाले भन्यो कि म पनि तपाईँसँग मिलेर दान गर्छु। के हो? म पनि तपाईँसँग मिलेर दान गर्छु है, म एक्लै गर्छु, मैले कसैलाई पनि बोलाउँदिनँ। के हो? कसै कसैको छ नि भावना, छ कि छैन? छ। त्यसरी गर्दाखेरि ल तपाईँले जति त मैले दान गर्नु सक्दिनँ, तपाईँको त धन सम्पत्ति धेरै छ, तर पनि मैले सकेको जति मैले गर्छु भनेर काठहरू तयारी हुनुको लागि वन जङ्गलमा गएर चाहिँ त काठहरू लिन थाले, ओसार्न थाले। र सानो नि कुटी नि भन्यो भने जया भन्छ नि, के भन्छ? जया भन्छ। यो धर्मसँग तुलना गरे भने अगाडिको चाहिँ सानो भएर गयो नि, हो कि होइन? सानो चिटिक्कै परेको त्यो एउटा बनाउँछु भनेर चाहिँ त बनाउन थाले। त्यसरी बनाउँदाखेरि एउटा एउटा खम्बामा उसले चाहिँ त एउटा खम्बालाई सुनले बनाए, एउटा खम्बालाई चाहिँ त चाँदीले बनाए, एउटा खम्बालाई चाहिँ त मणिले बनाए, एउटा खम्बालाई चाहिँ त 7 प्रकारको 7 रत्नले चाहिँ त सजाएर बनाए। र त्यहाँबाट चाहिँ त अरू अरू गाटारहरू इत्यादिहरू सबै सुनले नै भरेर भरेर चाहिँ त त्यहाँबाट त्यति मात्रै होइन कि यसरी बस्ने पलङ्गमा, पलङ्गको खुट्टा चारवटामा बाख्राको नि रूप बनाएर चाहिँ त राखे, खुट्टा कुल्चिने ठाउँमा पनि दुईवटा बनाएर अनि फेरि बाहिरपट्टि पनि 6वटा त्यसरी बनाएर सबै सुनले भरेर चाहिँ त त्यहाँबाट उसले दान पुण्य गरे। त्यतिखेर भिक्षु भन्तेको परिषद कति थिए भन्यो भने नि 60 भन्यो भने 68 लाख नि 6 तान्ने सेतै कति
6 तान्ने
यहाँ ताङ्गारे कति 6 तान्ने सेतै विपश्वी भगवानसँग लिएर अर्को जे भन त्यति समाजको भिक्षु भन्तेहरूलाई दान पुण्य गरे रे 4 महिनासम्म। कतिसम्म? 4 महिनासम्म दान पुण्य गरिसकेपछि रे अन्तिममा त्रिचिवरे, 3 प्रकारको चिवर ने अन्तर्वास, सङ्गति, उत्तर सङ्गति भने तीनवटा, 3 जोडी, एकजना भिक्षुलाई एक त्यसरी 3-3 जोडी दान गर्दै गर्दै जाँदाखेरि एउटा चिवरको बहुमूल्य चाहिँ सबभन्दा कम्ती भनेको नै 1 लाख थियो रे। कति थियो? 1 लाख थियो रे। त्यत्तिको उसले विपश्वी भगवान बुद्धको काल समयमा दान पुण्य गर्न पाउनुभयो।
त्यो पुण्यको प्रभावले देवलोकमा पुगे, देवलोकबाट फेरि मनुष्यलोक। त्यसरी गर्दै जाँदाखेरि बनारसमा चाहिँ त साहु भएर जन्मिए। बनारसमा साहु भएर जन्मिँदाखेरि राजालाई भेट्न जानु पर्थ्यो। कसलाई? राजालाई भेट्न जानु पर्थ्यो। राजालाई भेट्न जाँदाखेरि पुरोहितसँग भेट हुन्थ्यो। पुरोहितसँग भेट हुँदाखेरि पुरोहितलाई सोध्छ कि आजको देशको स्थिति कस्तो छ, नक्षत्र कस्तो छ, व्यापार गऱ्यो भने राम्रो हुन्छ कि राम्रो हुन्न, त्यो नक्षत्र एकचोटि हेरिदिनुहोस् न, हाम्रो देशमा कस्तो प्रकारको चाहिँ त भयहरू उत्पन्न हुनेछ। सोद्धाखेरि ए अबदेखि हेर्ने भने 3 वर्षपछि हाम्रो यो देशमा 7 दिनसम्म अनिकाल हुन्छ। कति दिनसम्म? 7 दिनसम्म अनिकाल हुन्छ अरे। त्यो अनिकाल कटिसकेपछि सबैलाई राम्रै छ। के सकेपछि? अनिकाल सकेपछि सबैलाई राम्रै छ। त्यो अनिकाल कसरी कट्ने? अब त्यो अनिकाल भनेको यो संसारमा जति अन्नहरू छ सबै अन्नहरू चाहिँ त हराएर जान्छ। सबै आफूले भनेको जति जति खोजेर राखे तापनि त्यो अन्नहरू सबै हटेर जान्छ। त्यसरी हटेर गएछ भने हराएर जान्छ। त्यसरी हराएर गएपछि सबै भोकले नै मृत्यु हुन्छ। त्यसरी नहुनुको लागि मैले आजैबाट खेती गर्छु भनेर खेती गरेर चाहिँ त 250 भकारीमा टन्नै पारेर राखेँ। 250 भकारी भने सानो होइन नि। त्यहाँबाट चाहिँ त अनि त्यसरी भन्दाखेरि पनि पुगेन। तपाईँ हामीको छ नि घर लिप्ने छ कि छैन? अब हिजो आज त छैन कि, पहिला पहिला थियो। के हो? पहिला पहिला थियो। घर लिप्दाखेरि के के चाहिन्छ? अनि अनि अनि
भाँडो।
नि त्यो त गोबर र मट्टी र चिल्लाउँदाखेरि मात्रै हो नि, हो कि होइन? साँच्चीकै चाहिँ त होइन। पहिला पहिलाको मान्छेले त्यति मात्रै होइन अरे, के के हाल्थ्यो भन्दाखेरि रे दालहरू पनि हाल्थे, गहुँहरू पनि हाल्थे, भटमासहरू आदिहरू हाल्थे, यसरी धानहरू पनि हाल्थे। त्यसरी गरेर चाहिँ त एकदम गाह्रो बनाएर चाहिँ त त्यो बाहिर बाहिर यसो उक्काएर खानुको लागि सजिलो होस् भनेर चाहिँ त कसैले चाहिँ त त्यही गहुँहरू गर्छ, कसैले मकै गर्छ, कसैले चाहिँ त धानहरू राख्छ। कुनै दिनमा खानुको लागि दुःख भएछ भने त्यसलाई चाहिँ त ताछेर भए पनि धुएर भए पनि कुटेर खाने, पकाएर खाने। पहिला पहिलाको, कहिलेको? पहिला पहिलाको। जस्तै अब नेपालतिर त अहिले पनि छ नि पहिलाको पुरानो दरबार एक दफा जलेको थियो नि, जल्दाखेरि हेर्दाखेरि के अरे दालहरू निक्लियो, गहुँहरू निक्लियो अरे त्यहाँबाट। भन्दाखेरि त्यो थियो पहिला पहिलाको। कुनै दिनमा अनिकाल भएपछि यहाँबाट खाने भनेर त्यो कहिले पनि कुहिन्न भन्दाखेरि सुकेर चाहिँ त बसिरहेको छ भन्दाखेरि त्यसरी गरेर त्यहाँबाट आफ्नो श्रीमतीलाई भने कि यसरी चाहिँ त भएको भित्ताहरू सबै फुकाउनु, त्योहरू चाहिँ त टालेर चाहिँ त माटोसँग मुछेर चाहिँ त लिपेर राख्नु, तल पनि त्यसरी नै लिपेर राख्नु, कुनै ठाउँमा चाहिँ त रहेको छ कता छ माटोमा नि गाडेर राख्नु भनेर त्यसरी भन्दै भन्दै त्यो दिन आइपुगे। त्यो दिन आइपुगेर त छ हाम्रोमा छ खाने छ भनेर चाहिँ ढुक्कै बसेका थिए। जब भकारी गएर हेर्दाखेरि सबै भुस मात्रै छ, खाइसक्यो मुसाहरूले, छैन यो भकारीमा पनि छैन, अर्को भकारीमा पनि छैन, उता यता लुगाको पनि छैन, अब के छ त? ने भित्तामा जे टालेको छ त्यही नै उता टाँस्यो, निकाल्यो, खायो, गर्दै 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 अन्तिम दिनमा आइपुग्दाखेरि छैन, खाने केही छैन, जे छ त्यही नै आजको चाहिँ यो अन्तिम हो भनेर चाहिँ त त्यहाँबाट चाहिँ त ती पाँचजनाले खानुको लागि चाहिँ त तयारी भएको चाहिँ त गरे। र भन्नुहुन्छ कि हेर्नुहोस्, भात खाने हो कि जाउलो खाने हो, खोले खाने हो रे, भात खाने हो कि खोले खाने हो? भात खाने हो भने एक छाक हुन्छ, खोले खाने हो भने दुई छाक हुन्छ। के खाने हो भन्दाखेरि यसै मर्ने उसै मर्ने, खाएर एक छाक टन्नै खाएर मर्ने नि, के हो?
टन्न खाएर मर्ने।
खाएरै मर्ने, राम्रै खाएर मर्ने हो कि होइन?
हो।
त्यहाँबाट चाहिँ त ल मजाले पकाऊ भने। त्यतिखेर भगवान बुद्धको शासन थिएन।
भगवान बुद्धको शासन नआउँदाखेरि प्रत्येक बुद्धहरूको शासन थिए। कसको शासन थिए? प्रत्येक बुद्धहरूको शासन थिए। त्यसरी निरोधा समापत्ति ध्यानमा बसिराख्नु भएको थियो प्रत्येक बुद्ध। त्यहाँबाट आजको दिनमा कसले चाहिँ दान गर्छ होला भनेर संसारलाई हेर्नुभयो, त्यो परिवारलाई देख्नुभयो, ओहो उनीहरूले दान गर्नु सक्छ, उनीहरूमा दान गर्ने श्रद्धा छ। दान गर्नुको लागि श्रद्धा भएर पनि हुँदैन, दान गर्ने सामग्री छ कि छैन, दान गर्ने सामग्री पनि छ। साँच्चीकै दान दिनु सक्ने त्यो मन छ कि छैन, साँच्चीकै दान दिनु सक्ने मन पनि छ। त्यसो भए म जान्छु गएर लिन्छु भनेर जब प्रत्येक बुद्ध चिवर पात्र लिएर चाहिँ त उनीहरूको अगाडि आइपुगे। आइपुग्दाखेरि ओहो प्रत्येक बुद्धलाई देख्ने बित्तिकै दुई हात जोडेर चाहिँ त यसरी बोलाएर चाहिँ त खुट्टाहरू पानी दिइदिए र आसनमा राखेर आफ्नो आफ्नो भाग छुट्याइराखेको छ खानुको लागि। अब यो खाइसकेपछि सकियो, अब खाने केही पनि छैन, अनिकाल लागिरहेको छ। के भएको छ?
अनिकाल लागेको छ।
अनिकाल लाग्दाखेरि भोक कस्तो लाग्छ मान्छेलाई?
लागेको लागेको
लागेको लागे हुन्छ। त्यस्तो भेटेर आएको छ? भेटेको छैन नि कसै कसै। पहिला पहिला त अब हामी सानोमा आउँदाखेरि त नि, किन भन्दाखेरि यो देशमा आन्दोलन भयो नि, आन्दोलन हुँदाखेरि त्यो पनि एउटा अनिकालै हो नि। खान लाउन बाटो आउने जाने छैन, सबै ठप्पै ठप्पै बन्द बन्द हुँदाखेरि जति छ त्यति नै खाने, त्यसपछि छैन नि, हो कि होइन? जनताहरूलाई खानुको लागि दुःख भएको थियो, कति त त्यही याकु खाएर नै बस्ने, त्यो प्रकारको एक दफा चलेको थियो नि। त्यतिखेर मान्छेलाई अति भोक लाग्छ। र त्यसरी गर्दाखेरि त्यहाँबाट उनीले त्यहाँबाट राम्ररी स्वागत गरेर चाहिँ त भोजन दान गर्छु भनेर गर्दाखेरि भोजन दान चाहिँ दान गरे। त्यसरी दान गर्दाखेरि प्रत्येक बुद्धले रोक्नुभयो, अब आधी मात्रै लिने हो भन्दै दान यति मात्रै छ, यति दान मात्रै छ, यो दान हजुरलाई दान गर्दैछु मैले, यो दान गरेको मैले मात्रै दान गर्ने हो भने आधी मात्रै छ, त्यो आधी मैले खायो भने मेरो पेट भोरी हुँदैन, तपाईँले खायो भने तपाईँको पेट भोरी हुँदैन, यो पुरै नै मैले दान गर्छु, यो दानलाई मलाई नरोक्नु। पहिलाको जन्ममा मैले केही पनि दान नगरेर होला म आज यस्तो प्रकारको भोकमा म परिरहेको छु। अरू कति ठाउँमा चाहिँ त राम्रैसँग मान्छेहरू बाँचिरहेको छ, हामी यो अनिकालमा फसिरहेका छौँ। त्यसै कारणले पहिला दान नगरेर रहेछ, यो दानलाई नरोक्नु भनेर चाहिँ त प्रत्येक बुद्धले दान लिनु। र त्यहाँबाट उतापट्टि उसको श्रीमतीले पनि हो भन्दैछु, यो मेरो दानलाई नरोक्नु, मैले पनि दान गर्छु। सबैले पाँचजनाले दान गरे। त्यसरी दान गरिसकेपछि के भने भन्दाखेरि सेठले यो 250 भकारीमा कहिले पनि खाली नहोस्, जम्बुद्वीपमा भएको व्यक्तिलाई मैले यो भकारीबाट चाहिँ त त्यो अन्न दिनु सकौँ, खिलाउनु सकौँ। अनि उसको श्रीमतीले भने मैले एउटा डेक्ची भाँडा समात्छु, भात एकचोटि पकाएर चाहिँ त यसरी पस्केर दिएको त्यो ठाउँबाट म उठेको छुइनँ भने त्यो भात कहिले पनि कम्ती नहो, जम्बुद्वीपमा भएको मान्छे सबैलाई बाँड्न सकौँ। छोराले भने मेरो हातमा 1000 थैली, एक थैलीमा चाहिँ 1000 पैसा राखेको छु, त्यो पैसा यसरी झिकेर चाहिँ त मान्छेलाई जति चाहिन्छ मागेछ भने मैले दिएको दिएँ, जम्बुद्वीपमा भएको मान्छेलाई सबैलाई दिन सकौँ, त्यो 1000 कहिले पनि कम्ती नहोस्। अनि बुहारीले डोको समातेको छ, यो डोकोमा मैले धान हुनुको लागि, चामल हुनुको लागि धानको बिउ चाहिँ मैले जम्बुद्वीपलाई बाँडेर दिन्छु, यो कहिले पनि नघटोस्। अनि फेरि दास उसले भने मैले एकचोटि होलो जोतेछ भने दायाँपट्टि 3वटा, बायाँपट्टि 3वटा, बिचमा एउटा, 7वटा मेलो चाहिँ लागेर जाओस् रे। कतिवटा? 7वटा मेलो चाहिँ लागेर जाओस् रे। त्यसरी चाहिँ त भनेर चाहिँ त अनि फेरि यो परिवारसँग कहिले पनि नछिटुनु, यसरी नै यो परिवारसँग भेटघाट हुनु पाऊँ भनेर त्यसरी गरे। त्यसै कारणले प्रत्येक बुद्धले के भन्नुहुन्छ, इच्छित पच्छित तुस्यं खिप्पा मेवा समिञ्जतु।
चन्दो 1500 यथा अनि मणि ज्योतिनो यशा। जो तिमीहरूमा इच्छा भएको छ त्यो इच्छा अनुसार नै तिमीहरूले त्यो मागिरहेको छौ। जस्तै पूर्णेको रात्रिमा चन्द्रमा चाहिँ पूर्ण रूपमा भएर चाहिँ त उज्यालो प्रकाश दिन्छ, त्यो प्रकारको तिमीहरूको इच्छा पुरा भएर जाओ। मणि ज्योति भएको मणि जस्तै आफूले चाहिँ त यो मनले चिताउने बित्तिकै त्यसले चाहिँ सबै पुरा गर्छ, तिमीहरूको इच्छा त्यो प्रकारको इच्छा पुरा भएर जाओस् भनेर प्रत्येक बुद्ध उनीहरूले देखोस् भनेर चाहिँ त सरासर आकाश मार्गबाट उडेर गए। उडेर गएर उनीहरूले देखोस्। 500 प्रत्येक बुद्धहरू पात्रबाट लिएर चाहिँ त अर्को प्रत्येक बुद्धलाई दिएको छ, त्यो पात्रबाट भोजन घटेको छैन। 500लाई खिलाएर आहार भोजन, त्यहाँबाट चाहिँ त त्यो आहार भोजन सेवन गरिसक्दाखेरि दानीदाताहरू सुखी होस्, शान्ति होस्, निरोगी होस् भनेर चाहिँ त त्यसरी आशीर्वाद दिएर गर्दाखेरि झन् खुसी भयो। अब खुसी त छ नि, एकछिनमा त भोक लाग्छ नि, हो कि होइन? एकछिनमा त भोक लाग्छ नि, एकछिनमा भोक लाग्छ भन्दाखेरि त्यहाँबाट त एकछिन पानी खायो ढल्यो नि। त्यहाँबाट होस आउँदाखेरि चाहिँ त ए खाने के छ है, के छ र, भाँडा माझेर घोटाएर राखेको छ, केही पनि छैन नि। होइन कतै उता छरिएको छ कि हेर्न, केही पनि छरिएको छैन, आज त झन् सबै केही रहेन भने नि होइन होला, गएर हेर्न हो, कति ट्याङ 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 गरेको छैन भनेको नि नमान्ने यो मान्छे भनेर चौकातिर घुस्नुभयो। चौकातिर घुसेर चाहिँ त यसो भाँडा चाहिँ त यसो उगाल्ने बित्तिकै भोजन त पुरै छ नि, ए यहाँ त भात रहेछ भनेर त्यो सबै मिलेर खाए, त्यो भातै सकिएन। अनिकालको बेलामा अब त्यो भातै नसक्दाखेरि अरूलाई बाँडेर खिलाए। त्यो प्रत्येक बुद्धलाई दान गरेको खाली भाँडोमा फेरि त्यो भोजन पुरा भएर जम्बुद्वीपमा त्यतिखेर दान गरे। त्यो दिन दान गरेको गरे गरेको गरे सबै पेट भरि भएर गए। र सोचे होइन तिमीहरूको इच्छा पुरा भएर जाओस् भनेको छ, तिमीले के मागेको थियौ, तिमीले के मागेको थियौ, मैले के मागेको छु, लो म पहिला चाहिँ त हेर्छु साँच्चीकै मागेको पुरा हुन्छ कि हुन्न भनेर चाहिँ त आफू नुहाएर चाहिँ त राम्ररीसँग राम्रो कपडा लगाएर चाहिँ त त्यहाँबाट भकारीमाथि बसेर ल मैले यसो यसरी चाहिँ दान गरेको थिएँ, यो दानको प्रभाव चाहिँ त सत्य हो भने यो भकारीमा पुरै नै धानहरू चाहिँ त पुरा हुनेछ भनेर चाहिँ त त्यहाँबाट भकारी खोल्ने बित्तिकै धान पुरै छ, सबै धान पुरै छ। हुँदाखेरि ए मैले मागेको पुरा भयो, तिम्रो मात्रै चन्दबधुमा अरे। चन्दबधुमा भनेको के हो भन्दाखेरि यतापट्टि हातमा के छ भन्दाखेरि कमलको फुलको छ। बधुमा भनेको कमलको फुललाई भन्छ। के भन्छ? कमलको फुल। यतापट्टिमा चाहिँ त हातको पाइलामा कमलको फुल छ, यतापट्टिमा चाहिँ त के छ भन्दाखेरि चन्द्र नै चन्द्रमाको रूप छ। भन्दा यो दुईटा आकार चाहिँ त भएर आइरहेको छ भन्दाखेरि चन्द्रबधुमा भन्ने। त्यहाँबाट उसले भने मैले चाहिँ यसरी मागेको थिएँ भनेर त्यहाँबाट एकचोटि पकाएर टेस्ट गरे। पकाउँदाखेरि त्यो भात सक्दै सक्दैन। अनि छोरा फेरि बाहिर 1000 पैसा लिएर घुम्नु थाले, घुमेर सबैलाई पैसा दिए, पैसा दिएर दिएर पैसा सक्दै सक्दैन। अनि चाहिँ त बुहारी त्यहाँबाट चाहिँ त डोकोमा चाहिँ त धान हालेर चाहिँ त सबैलाई बाँड्ने थाले, धान दिएर नै नसक्ने भए। अनि फेरि दास पनि चाहिँ त एकचोटि चाहिँ त होलो समातेर ज्योति हेर्छु भनेर जोत्दाखेरि एक दफा जोत्दाखेरि सातवटा सातवटा मेलो बनेर गए। र त्यो काल समयमा उनीहरूले दान पुण्य गर्दै गर्दै उनीहरूको जीवन बितेर जाँदाखेरि अन्तिममा भगवान बुद्धको काल समयमा मेण्ढका सेठ भएर चाहिँ त जन्मे। मेण्ढका सेठ हुने बित्तिकै उतापट्टि पहिला पलङ्गमा दान गरेको मृगहरूको रूपहरू थियो, सुनको मृगहरू, त्यसरी सुनौलो मृगहरू चाहिँ त माटोबाट फुटेर चाहिँ त उत्पन्न भए। मुख आ गरिरहेको छ, धागोहरू पनि छ, सुन चाँदी हिरा मोतीहरू पनि छ, खानाहरू पनि छ, लत्ता कपडाहरू पनि छ, जे इच्छा लागेको छ त्यही पुरै छ। अनि फेरि उतापट्टि चन्द्रबधुमाकोमा पनि त्यस्तै। अनि फेरि छोरा बुहारी यतापट्टि दास जम्बुद्वीपमा त्यो काल समयमा मान्छेलाई दुःख परेछ भने मेण्ढका सेठमा जानुहुन्थ्यो।
हेर्नुहोस् न, हामीमा त खाने छैन भने खाने दिनुहुन्थ्यो, लाउने छैन भने लाउने दिनुहुन्थ्यो, खर्च छैन भने खर्च दिनुहुन्थ्यो। र अनि फेरि हामीमा चाहिँ त धान चामलको लागि बिउ छैन भने बिउ दिनुहुन्थ्यो। त्यसरी चाहिँ त गाई गोरुदेखि लिएर सबै मेनका सेठले दिएको दिए दिएको दिए जम्बुद्वीपमा मान्छेहरूलाई चाहिँ त ठुलो योगदान पुगिरहेको थियो। त्यतिखेर मेनका सेठ भगवान बुद्ध आउनुभएको छ भनेर भगवान बुद्धलाई देशना गएर एकचोटि दर्शन गर्छु भनेर जाँदाखेरि बाटोमा भगवान बुद्धसँग भेट्नु हुँदाखेरि पहिला पहिला तीर्थीहरू छ नि, हो कि होइन? तीर्थीहरूले के भन्छ भन्दाखेरि, ए कहाँ गएको तिमी त यति महाधनी महादानी व्यक्ति हो, कहाँ जाँदै हुनुहुन्छ? सामरा गौतमलाई गएर भेट्ने। ए सामरा गौतम ख्याल राख्नु है, उसकोमा गएपछि चाहिँ तिमी दुःख पाउनेछौ, राम्रो मान्छे होइन। के हो? राम्रो मान्छे भन्छ नि, हो कि होइन? कता जाने? फैजा जाने। फैजा नजाई, राम्रो छैन नि। भिक्षु भन्दैले के के भन्छ भन्छ, हो कि होइन? त्यसरी भनेर चाहिँ त भन्दाखेरि भगवान बुद्धकोमा नजाने भन्छ। के भन्छ? भगवान बुद्धकोमा नजाने भन्छ। आफ्नो ठाउँमा आउनुभएको छ भन्दाखेरि उहाँलाई के आवश्यक पर्यो होला? मैले दान पुण्य गरिरहेको छु, किन के आवश्यक पर्छ भने मैले दान गर्छु भनेर जानुभएको हो नि। त्यहाँबाट गएर भेटेर चाहिँ त गर्दाखेरि भगवान बुद्धले पहिला पहिलाको यो यो तिमीहरूले पुण्य कार्य गरेको थियो भनेर चाहिँ त देशना गर्दाखेरि त्यो देशनामा विशाखा 7 वर्ष थिए। कति वर्ष? 7 वर्ष। विशाखा 7 वर्ष हुँदाखेरि हेर्नुहोस् त सोर्तपन्न भएको। के भएको? सोर्तपन्न भएको। पुण्यको प्रभाव। के को? पुण्यको प्रभाव। जब चाहिँ त हामीले दान गर्नु नजान्दाखेरि, दान कसरी गर्नुपर्छ भनेर नजान्दाखेरि तब हामी चाहिँ त मन आत्तिएर दोहोरिराख्छौँ। दान त गरिहाल्छ, दानको फल कस्तो छ भनेर पनि थाहा छैन। थाहा छ र? दान गर्दाखेरि मन खुसी हुन्छ? कसैको हुन्छ, कसैको हुँदैन। दान गर्नु पाएमा भन्दैमा सबैको खुसी हुन्न, किन उपेक्षा भन्ने छ नि त। के छ? उपेक्षा भन्ने छ। खुसी हुन्न, उपेक्षामा जान्छ। कसै चाहिँ खुसी हुन्छ, कसै चाहिँ खुसी हुन्छ। अनि दान गरेको चाहिँ आफूले जानेर बुझेर दान गर्छ कि अरूले चाहिँ ए दान गर न है भन्दाखेरि बल्ल दान गरिन्छ? जानेर बुझेर त थोरै छ। के हो? जानेर बुझेर थोरै छ। अरूले ए गर न है भन्दाखेरि बल्ल के हो? ए गर न है भन्दाखेरि। दान गर्दाखेरि ज्ञान छ कि छैन? के को लागि दान गरेको भन्यो भने त्यसो भए के को लागि दान गरेको हो त? निर्वाणलाई। केलाई? निर्वाणलाई भन्यो भने ज्ञान छ। के छ? ज्ञान छ। निर्वाणलाई भन्ने अनि फेरि आश्रय ज्ञान हुने, सुख शान्ति पाउने भन्ने चाहिँ ज्ञानको शब्द हो। के हो? ज्ञानको शब्द। आफ्नो घर परिवारको लागि, आफ्नो अन्तर भयको लागि नहुनुको लागि र आफ्नो घर परिवारमा लाभ सका हुनुको लागि इत्यादि त्यतातिर हेर्ने भने ज्ञान छैन। के छैन? ज्ञान छैन। न्याडा सम्पयुत र न्याडा विपयुत। दान पुण्यको फल भनेको चाहिँ के हो भन्दाखेरि पुण्य कार्यमा हर्ष खुसी हुनु रे। के हुनु? ज्ञान पनि हुनु रे। के हुनु? अरूले नअराइकन जानेर चाहिँ दान गर्नु रे। के हो? यो अङ्ग तीनवटा पुरा भएछ भने त्रिहित भएर जान्छ। के भएर जान्छ? त्रिहित भएर जान्छ। बर्माले भन्छ नि टिही पोगो भन्छ। के हो? तिहै पोगो रे त्रिहित व्यक्ति। त्रिहित व्यक्ति भएछ भने त त्यो व्यक्तिले सोर्तपन्न, सकदागामी, अनागामी, अरहन्त भन्ने आर्य सत्य ज्ञानलाई चाहिँ त बुझ्न सक्छ। नभए चाहिँ त के हुन्छ भन्दाखेरि न्याडा विपयुत हुन्छ। के हुन्छ? न्याडा विपयुत। न्याडा विपयुत भन्ने बित्तिकै त अब त्रिहित पनि, त्रिहितमा पनि, त्रिहितमा जान्न द्विहित र द्विहित उपथा भन्नेमा जान्छ। भन्दाखेरि त्रिहित र त्रिहित उमका भन्ने।
उकठा भन्ने आउँछ, त्रिहितमा दुईटा आउँछ र दुई हितमा पनि दुईटा आउँछ। न्याडा विपयता भनेको दुई हितमा जान्छ। ज्ञान हुँदैन। के हुँदैन? ज्ञान हुँदैन भन्दाखेरि ज्ञान हुने पुण्य कार्य गर्नुपर्छ अरे। कस्तो पुण्य? ज्ञान हुने पुण्य कार्य गर्नुपर्छ अरे। ज्ञान हुने पुण्य कार्यले बल्ल हामीलाई चाहिँ त त्यो ज्ञानले बचाउँछ। भगवान बुद्धको शासन भनेको नि ज्ञानको शासन हो। के को शासन हो? ज्ञानको शासन हो। भगवान बुद्धको शासन भनेको ज्ञानको शासन भन्दाखेरि ज्ञानी हुनुको लागि दान पुण्य गर्दाखेरि ज्ञानलाई अगाडि राख्नुपर्छ। केलाई? ज्ञानलाई अगाडि राख्नुपर्छ। हेर्नुहोस् त, विशाखाले दान पुण्य ज्ञानलाई अगाडि राखेर फेरि दान पुण्य गरे एक समयमा नि। अनि अहिले त वर्षा हो नि त, हो कि होइन? बर्खा लाग्यो, पानी पर्छ। जब चाहिँ त अब भनौँ त्यो बर्खा चाहिँ कस्तो प्रकारको भन्दाखेरि यो पृथ्वी ढाक्ने गरी नै पानी परेको, कतै पनि नछोरिकन, एक ठाउँ नछोरिकन चाहिँ त पृथ्वीभरि नै पानी परिरहेकोलाई पोखरा वर्षा भन्छ। त्यो वर्षा हुँदाखेरि चाहिँ त भगवान बुद्धले पनि भन्नुहुन्छ भिक्षु भन्तेलाई, ए तिमीहरू यो पानीमा नुहाऊ भन्नुहुन्छ। भगवान बुद्धले अनुमति दिनुहुन्छ। त्यसरी नुहाऊ भनेर भन्दाखेरि एक समयमा त्यसरी पोखरा वर्षा हुँदाखेरि भिक्षु भन्तेहरूलाई नुहाऊ भन्दाखेरि भिक्षु भन्ते नुहाए। त्यतिखेर भगवान बुद्धले चिवरको विषय पनि दुईटा चिवर भए भयो भनेर चाहिँ छोडिदिनु भएको थियो। र नुहाउनुको लागि चाहिँ त लगाउने चिवर थिएन भन्दाखेरि यो लगाएको चिवर भिजेछ भने फेरि लगाउनुको लागि गाह्रो हुन्छ भनेर चिवर खोलेर नुहाए नि जेतवन बिहारमा। कहाँनिर? जेतवन बिहारमा चिवर खोलेर नुहाए। चिवर खोलेर नुहाउँदाखेरि त नाङ्गे भयो नि त, हो कि होइन? अनि विशाखाले भने कि आफ्नो कर्मचारीलाई, दासनीलाई भने कि जाऊ बिहारमा गएर भिक्षु भन्तेर चाहिँ आमन्त्रण गर्नु भोजन दानको लागि भनेर चाहिँ त जाँदाखेरि जेतवन बिहार जाँदाखेरि पानी परिरहेको छ, भिक्षुहरू नुहाइरहेको छ भन्दाखेरि भिक्षु देखेन। को देखेन? भिक्षु देखेन। ए सबै नाङ्गे साधुहरू मात्रै रहेछ। के रहेछ? नाङ्गे साधुहरू रहेछ भनेर चाहिँ त फर्केर गयो नि। विशाखालाई गएर भने छैन बिहारमा भिक्षु भन्दै छैन, सबै नाङ्गे साधुहरू मात्रै छ। भन्दै कहाँ पुग्यो पुगेको नि देखिनँ, एकजना नि छैन। अब विशाखाले सोचे कि पानी परिरहेको छ र नुहाएको थियो होला, चिवर फेर्ने छैन होला, त्यसै कारणले त्यो लगाएको चिवरसँग नुहाएछ भने फेरि फेर्ने नहुँदाखेरि अलग्गै राखेर चाहिँ त नुहाएको होला, पानी रोकेपछि फेरि जानु लगाउँछु भनेर फेरि जानु लगाए। अनि फेरि भिक्षु भन्दै नुहाइसकेर चिवर लगाएर थपक्कै बसिराखे नि। सबै भिक्षु भन्दैलाई देखे, भो भन्दैछु साउनीले भोजन दानको लागि आमन्त्रण गर्नुभएको छ, आइदिनु हो, समय पनि धेरै गइसक्यो भनेर भिक्षु भन्दैन सरासर आए। त्यतिखेर विशाखाले भगवान बुद्धलाई भने, भो भगवान, भगवान बुद्धको शासनमा दुःखमय संसारबाट छुटकारा हुनुको लागि कोसिस गरिरहेका भिक्षु भन्तेहरू छन्। पृथकजन भिक्षु भन्ते पनि छ, आर्य भिक्षु भन्ते पनि छ। र हामी जस्तो ज्ञान नभएको, हामी जस्तो बुझेको व्यक्तिले त हामीले के नै भन्दैन। ज्ञान नभएको व्यक्तिहरूले चाहिँ कसरी सोच्छ भन्यो भने, ए भगवान बुद्धको शासनमा भएको भिक्षु भन्ते र बाहिर भएको साधु सन्तसँग के फरक छ र एकै त छ भनेर भन्छ। त्यसै कारणले शासनको लागि हित कल्याण हुनुको लागि मलाई दान गर्नु इच्छा छ, यो तपाईँले चाहिँ अनुमति दिनुहोस् भन्दा के दान गर्नु इच्छा छ लु भन्नु त भन्दाखेरि सङ्घहरूको लागि नुहाउँदाखेरि चाहिन्छ चिवरहरू, त्यो चिवर एउटा दान गर्नु इच्छा छ। के हो? चिवर दान गर्नु इच्छा छ। आगन्तुकहरूलाई आउँदाखेरि भोजन तयारी हुँदैन, कहाँनिर कसरी भोजन गर्ने त्यो व्यवस्था हुँदैन, त्यो दान गर्नु पनि इच्छा छ। आगन्तुकहरूलाई भोजन दान गर्नु इच्छा छ। यात्रा जाने बेलामा भिक्षु भन्तेहरू समयलाई अति ख्याल गरेर गर्दाखेरि भिक्षा गर्नको लागि समय हुँदैन। यात्रा जाने भिक्षु भन्तेलाई पनि भोजन दान गर्नु इच्छा छ। अनि फेरि बिरामी भएको भिक्षु भन्ते हुन्छ, बिरामी भएको भिक्षु भन्तेलाई पनि भोजन दान गर्नु इच्छा छ। अनि बिरामी भएको भिक्षु भन्तेलाई सेवा गरेर बसेका भिक्षु हुन्छ, उसलाई पनि दान गर्नु इच्छा छ। बिरामी भएको भिक्षु भन्तेलाई औषधि चाहिन्छ, त्यो पनि दान गर्न इच्छा छ। सधैँभरि नै यागु पनि दान गर्न इच्छा छ। भिक्षुनीहरूको लागि नुहाउँदाखेरि चाहिने चिवर पनि दान गर्नु इच्छा छ। यी 8 प्रकारको दान चाहिँ मलाई दान गर्नु इच्छा छ। आजको घटनाले गर्दाखेरि शासनमा धेरै धक्का परेको छ। यो चाहिँ मैले दान गर्नु इच्छा छ, हजुरले दानको लागि अनुमति दिनुहोस् भन्दाखेरि भगवान बुद्धले ल शासनको लागि धेरै हित हुनेछ भनेर त्यहाँबाट भगवान बुद्धले अनुमति दिनुभयो। र यसरी नै समय समयलाई सदुपयोग गरेर आउँदाखेरि मैले त एक प्रकारको दान गर्नु सक्छु, मैले त एउटा दान गर्नु सक्छु भनेर प्रत्येक मान्छेले प्रत्येक आफ्नो आफ्नो विचार लिएर दान गर्छ कि गर्दैन? गर्छ। त्यो कसलाई उपमा राखेको भन्दाखेरि हेर्नुहोस्, मेण्डका सेठको परिवारलाई उपमा राखेको हो कि होइन? विशेष चाहिँ विशाखालाई। कसलाई? विशाखालाई। विशाखाले यस्तो प्रकारको काम गरेका थिए भने विशाखा जस्तो हाम्रो मनमा हुनुपर्छ। आउँछ कि आउँदैन? उनीहरूले चाहिँ शासनको लागि धेरै चाहिँ दान पुण्य गरेका थिए। हामीले उनीहरूले गर्नु नसक्दा 8 प्रकारको नसके तापनि एउटा सक्छु भने एउटा गर्छु। पहिला पहिला कति कति दान पुण्य गरेर आए, तर पनि हामीले सत्यतालाई बुझ्नु नसक्दाखेरि हाम्रो जीवनको यात्रा चाहिँ कतातिर लागेको थियो थाहा छैन भन्दाखेरि अहिलेको वर्तमान स्थितिमा हामीलाई यो चाहिँ अति जरुरी छ, हामीले गर्नै पर्छ। गरिन्छ कि गरिन्न? गरिन्छ। उदाहरणको रूपमा तपाईँहरूलाई दिन्छु। त्यो चाहिँ कहाँ हो भन्दाखेरि तानसेन नि पाल्पामा नि, पाल्पामा बिहार 5वटा छ। त्यहाँका उपासक उपासिकाहरू अति धेरै श्रद्धा छ। उपासिकाहरूले उपासकहरूलाई भन्नुहुन्छ कि हामी पूर्णे पूर्णेको दिनमा महिनामा एकचोटि जसरी भए पनि भिक्षु भन्तेहरूलाई हामीले दान गर्छु, तिमीहरूले भिक्षु भन्ते खोजिदिनुपर्छ। उपासकहरूले भिक्षु भन्तेहरूलाई खोज्नुपर्छ र त्यो ठाउँमा जसरी भए पनि पुर्याउनुपर्छ त्यो दिनको लागि। त्यो दिनमा उनीहरूले दान पुण्य गर्छ र त्यहाँ भएका उपासक उपासिकाहरूले फेरि कुनै भिक्षु भन्तेहरू आउँछ, आफ्नो देशको बाहिर देशको आउँछ, आउँदाखेरि तानसेन चाहिँ त यसो घुम्नु आउँछ, यो पहिलाको इतिहास ठाउँ क्षेत्र हो भनेर चाहिँ त आएर चाहिँ त घुम्छ। त्यतिखेर कहाँनिर कसरी खाने होला नि भन्ने खोजी गर्छ। त्यसरी खोजी गर्दाखेरि भोजनको समय आइपुगेको छ, तपाईँ हामीले देखेछ भने भिक्षु भन्तेलाई बोलाएर हामीले बिहारमा लिएर आउने। बिहारमा लिएर आएर चाहिँ त आज कसको पालो छ उसलाई फोन गर्ने, भिक्षु भन्ते यति आएको छ, उहाँ भिक्षु भन्तेहरू चाहिँ त अतिथिको रूपमा आउनुभएको छ, तपाईँको पालो भएको छ, तपाईँले दान गर्नुपर्छ भनेर सूचना दिने र दान गर्ने। 15 घरले अभिभार लिएको छ। कति घरले? 15 घरले। आजीवन दान रे। के रे? आजीवन दान रे। त्यसरी गर्दाखेरि उनीहरूको ठाउँमा भिक्षु भन्तेहरू पुण्यको प्रभावले पनि, शील पालन गरेको प्रभावले पनि, अनि फेरि भावनाको प्रभावले गर्दाखेरि पनि भिक्षु भन्तेहरू पुग्छन्। कसको भाग्यले? नि पुण्य कार्य गरेको भिक्षुले कि उपासक उपासिकाले? कसले पुण्य गरेको? उपासक उपासिकाहरूको पुण्यको प्रभावले भिक्षु भन्तेहरू पुग्छ। त्यसै कारणले भगवान बुद्धले भन्नुहुन्छ कि हिमाल पर्वत भनेको टाढाबाट देखिन्छ। यसरी नै दान पुण्य गर्ने, शील पालन गर्ने, भावना गर्ने राम्रो ज्ञानी सज्जन व्यक्तिहरू जति टाढा भए तापनि हिमाल जस्तै टाढाबाट देखिरहेको छ। उनीहरूले चाहिँ त हामीले यस्तो प्रकारको पुण्य कार्य गर्नु इच्छा छ भन्ने भिक्षु भन्तेहरू समयमा आइपुग्छ, त्यहाँबाट दान पुण्य कार्य हुन्छ। त्यसरी गरेर चाहिँ त त्यो एक दिन, दुई दिन, हप्ता दिन, आफूले जति दिन भन्छ त्यतिको दान पुण्य कार्य सकेर चाहिँ त भिक्षु भन्तेहरू फेरि जान्छ। र फेरि पुण्य कार्य गर्न इच्छा छ भने फेरि भिक्षु भन्तेहरूलाई हामीलाई भन्ते चाहियो भन्यो भने भिक्षु भन्तेहरू आइपुग्छ भन्यो भने दान पुण्यको प्रभावले। यो दान पुण्य के को लागि भन्दाखेरि दुःखमय संसारबाट छुटकारा हुनु पा। के हुनु पा? दुःखमय संसारबाट छुटकारा हुनु पा। हेर्नुहोस्, विपश्वी भगवान बुद्धको काल समयमा दान पुण्य गर्नुभयो ने, यसरी नै तपाईँहरूले कति राम्रो सजाएर चाहिँ त दान गर्नुभयो। 3 तला त होइन नि, कति उनीहरू त सानो नि भन्यो भने त जैया भन्छ नि, के हो जैया भन्छ नि, सानो हो नि, सानो दान गरेको। उसको मामाले त ठुलो बिहार दान गरे, सानो मात्रै आफूले सक्दो मात्रै दान गरे। त्यो पुण्यको फल हेर्नुहोस् त, भगवान बुद्धको काल समयमा आइपुग्दाखेरि एकदमै माटो जमिन फुटाएर चाहिँ त सुनौलो भएकोहरू मेरो त्यो बाख्राहरू चाहिँ त मुख आ गरेर निक्लिरहेको। जम्बुद्वीपलाई दान गर्दाखेरि त्यो दान चाहिँ नसकिने दान गरेर आएको थियो। के गरेको थियो? दान गरेर आएको थियो। त्यसै कारणले दान पुण्य, भगवान बुद्धले दान पुण्य गर्नेमा रोक्नुहुन्न। रोक्नुहुन्छ? रोक्नुहुन्न। दान पुण्य नगर भनेर रोक्नुहुन्न। दान पुण्य गर, त्यो पुण्य चाहिँ मैले यस्तो प्रकारको दान पुण्य गरेँ, यस्तो प्रकारको दान पुण्य गरेँ भनेर चाहिँ त नभन्नु। दान पुण्य गरेको सबैले देखिरहेको छ, हो कि होइन? कसैलाई मलाई चाहिँ त तपाईँको पुण्य चाहियो, मलाई बाँटिदिनुहोस् न भन्छ कि भन्दैन? भन्छ। त्यतिखेर चाहिँ त बाँटिदिनु, मैले यसरी दान गरेको थिएँ, यो दानको फल चाहिँ तिमीले पाओस् भनेर बाँडिदिनु। ल तिमी चाहिँ खुसी भएर चाहिँ साधु वाचन गर्नुहोस् भनेर साधु वाचन गर्ने बित्तिकै पुण्यको फल पाउँछ। पाउँछ कि पाउँदैन? पाउँछ। त्यो घटना लिने हो भने बाउ छोरीको फेरि घटनामा जान्छ नि। संक्षिप्तमा भन्छु, संक्षिप्तमा भन्नुभन्दाखेरि गाउँमा अब उनीहरूको जीवन नै बाउ छोरी दुईजना मात्रै छ। छोरीको लागि भनेर आफूले चाहिँ त दाउरा चिरेर चाहिँ त काम गर्ने। त्यसरी गर्दै गर्दै जाँदा एक दिन बिरामी भयो। बिरामी हुँदाखेरि नै एक दिन दुई दिनबाट त्यसरी दिन सरेर जाँदाखेरि त घरमा भइकन खाने छैन। त्यसरी नहुँदाखेरि सहर बजारबाट आएका मान्छेहरूले चाहिँ त भन्छ कि ए यो गाउँमा काम गर्नु सक्ने मान्छे कति छ, उनीहरूलाई हामीले चाहिँ त काम गर्न सहर लिएर जान्छु, यति यति पैसा पाउँछ, को गर्नु सक्छ भनेर आउँदाखेरि त्यहाँबाट चाहिँ त म सक्छु म सक्छु भनेर चाहिँ त जान्छ। उनी भर्खरकै थिए, 9-10 वर्षकी थिए। र त्यहाँबाट चाहिँ त उनी जान्छ नि, मलाई पनि काम दिनुहोस् न। ए सानसानो बालबालिकाहरूलाई हामीले काम दिने होइन, काम गर्ने उमेर पनि होइन तिम्रो, जा खुरुक्कै घरमा जाऊ। खुरुक्कै घरमा जाऊ त घरमा बुवा बिरामी हुनुहुन्छ, मैले जति सक्छु जस्तै त्यो ठाउँमा पुगेपछि एउटा लत्ता पनि उठाउनु सक्छु त, कुचो झारू पनि बढाउनु सक्छु त, खाएको जुठो भाँडाहरू पनि मैले ओसार्नु सक्छु त, त्यत्तिको त मैले गर्नु सक्छु, मेरो उमेरको हिसाबले मलाई काम दिनुहोस् न, मैले गर्छु। र तपाईँले मलाई जति पैसा दिनुहुन्छ दिनुहोस्, यो पैसा चाहिँ मेरो बुवाले उपचार गर्नु सकोस्, उसको त्यो रोग निको भएर फेरि पैसा कमाएर आउनुहुन्छ, पैसा कमाएर आउँदाखेरि मलाई फेरि यो पैसा तपाईँले बुझाउनुहुन्छ, त्यहाँबाट हामी फेरि बाउ छोरी घरमा जान्छौँ भन्दाखेरि ल यी सानी नानीले भनेको ठिकै त हो भनेर चाहिँ त हेरेर चाहिँ त ल तिमीको लागि नै 12 रुपियाँ दिन्छु मैले, त्योभन्दा धेरै दिन सक्दिनँ भनेर त्यो एकछिन पर्खिनुहोस्, यो पैसा बुवालाई दिएर आइहाल्छु भनेर आफ्नो बुवाको हातमा राखिदिएर, भो बुवा यो पैसाले हजुरले उपचार गर्नुहोस्, रोग निको भएर पैसा फेरि खोज्नुहोस्, पैसा पाइसकेपछि मलाई चाहिँ फेरि त्यो ठाउँबाट निकाल्नुहोस्, म जान्छु गएर काम गर्छु, मेरो उमेरले सकि नसकिने गर्छु, त्यो चाहिँ तपाईँले सधैँ नै सम्झिदिनुहोस् भनेर चाहिँ त बाउ छोरीको चाहिँ त आँखामा आँसु पारेर चाहिँ त ए छोरी भनेर आफू उठ्नु सक्दैन, बिरामी भएको छ भन्दाखेरि त्यहाँबाट छोरीले लिएर गयो नि। सानो उमेरको हिसाबले त अब काम त कस्तो हुन्छ होला, हो कि होइन? देखिन्छ नि कोही कोही ठाउँमा, हो कि होइन? सानो सानो उमेर भएकोले सक्दैन भन्दाखेरि कसैले पिटिदिन्छ, घुचाडिदिन्छ, यति पनि सक्दैन, कस्तो प्रकारको कस्तो परिवारको, नाना प्रकारका शब्दहरू प्रयोग गर्छन् नि, हो कि होइन? र उतापट्टि आफ्नो बुवा पनि राम्रोसँग चाहिँ त मेरो छोरीलाई मैले बचाउँछु भनेर चाहिँ त त्यो पैसाले उपचार गरेर निको भएर चाहिँ त टप्प चिरेर चाहिँ त फेरि कमाइ गर्नु थाल्यो। कमाइ गर्दा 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 3 वर्ष बितेर गयो त्यो पैसा थुपार्नुको लागि, त्यति फेरि पाउनुको लागि। त्यति पैसा पाएँ भनेर त्यहाँबाट पैसा यसो मुठी पारेर चाहिँ त छोरीलाई चाहिँ त मैले गएर लिन्छु भनेर हिँडेँ नि।
अब गाउँमा भएको मान्छे सहरतिर गयो भने त वन जङ्गल त काट्नै पर्छ त, हो कि होइन? वन जङ्गलमा काटेर हिँड्दाखेरि त अब छोरीको मन मात्रै छ, कतिखेर चाहिँ पुगेर मेरो छोरीलाई चाहिँ त लिम भन्ने मात्रै मनमा आउँदाखेरि त्यसरी हिँड्दै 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 जाँदाखेरि त्यो वन जङ्गलमा भिक्षु भन्दै ध्यान तपास गरेर गर्दै गर्दै जाँदाखेरि बाटो बिराएर जङ्गलभित्र भन्दा जङ्गलभित्र, जङ्गलभित्र भन्दा जङ्गलभित्र त्यसो गर्दै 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 त्यसो गर्दाखेरि कुनै ठाउँमा रुखबाट झरेको फलहरू टिपेर खान्छ, पानी खोजेर खान्छ। त्यसरी गर्दै 7 दिन पुगेको रहेछ। 7 दिन पुगेर जाँदाखेरि त्यहाँबाट उनी पनि दगुर्दै दगुर्दै जाँदाखेरि उनले पत्रक पत्रक गरेको आवाज सुन्दाखेरि होइन यहाँ के छ भनेर यसरी आँखा खेलाउँदाखेरि त चिवर लगाएको व्यक्ति छ। अनि छेउमा जाँदाखेरि त बल तागत पनि छैन। हो भन्दैछु, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? के गर्ने, समय आएको छ भोजनको लागि, त्यही भोजनको लागि केही खाने छ कि भनेर, पानीहरू छ कि भनेर चाहिँ खोजी गर्दै हिँड्दैछु। होइन यो जङ्गलमा त त्यस्तो त छैन नि, पानी भएको त कति टाढा छ, अनि यहाँनिर फलफुल भनेको तपाईँले भनेको सजिलो कहाँ छ र, छैन नि। त्यस्तै त्यसो भए यहाँबाट चाहिँ त बाहिर निक्लिँदा गाउँतिर पुग्नुको लागि कति छ? ए एक दिनको बाटो छ नि, म त राति नै उठेर चाहिँ दगुर्दै आएको, तपाईँ जस्तो व्यक्ति नै एक दिन लाग्छ, हामी त यसरी नै गाउँतिर बसेको व्यक्ति हुँदाखेरि अलिक छिटो हिँड्नु सक्यौँ, तपाईँ त हिँड्नु सक्नुहुन्न। ल अब त्यसो भए आज पनि भोकै नै हुने भयो भन्दाखेरि त्यहाँबाट त उसको मनमा झसङ्गै भयो, हजुरले अनि कति भयो भन्दाखेरि 7 दिन भइसक्यो यो जङ्गलमा यसरी नै अल्मलिएर बाहिर निक्लिनु खोज्छु, झन् भित्रै भित्रै पुगिरहेको छ। ल पर्खनुहोस्, भाग्यमा साथ दिएको छ भने मैले भोजन दान गर्छु, मैले खोजी गर्छु भनेर त्यहाँबाट उता यता दगुरेर खोज्न थाले। वन जङ्गलमा कसैले दाउरा चिरेको व्यक्ति हुँदाखेरि यतातिर दाउरा चिर्ने मान्छेहरू कतै छ भने केही खाना त छ, त्यहाँबाट मैले लिएर आउँछु भनेर चाहिँ यता गर्दाखेरि कान ठाडो पारेर त ट्याङ ट्याङ ठुकठुक कता छ भनेर खोज्दै खोज्दै जाँदाखेरि दाउरा चिरेको आवाज सुनेर यहीँ छ भनेर दगुर्दै दगुर्दै गएर चाहिँ त, ए दाइ मलाई तपाईँको के खाना छ भने दिनुहोस् न। अरे यो जङ्गलमा यति सजिलो कहाँ दिन सक्छु र भनेर, होइन मैले पैसा दिन्छु नि। अँ पैसा दिन्छु, पैसा दिएर पाउँछ यहाँनिर, होइन 1 रुपियाँ दिन्छु नि भनेर। अब दाउरा चिर्ने मान्छेलाई 1 रुपियाँ भनेको त धेरै हो नि त, निकै धेरै सम्पत्ति रहेछ है क्या यसकोमा, कहाँ दिन्छु र 1 रुपियाँ यो जङ्गलमा, 2 रुपियाँ दिन्छ। अरे दिन्न भन्दाखेरि झन् बढाउँछ, दिन्न भन्दै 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 अन्त्यमा यति पैसा छ लिनुहोस् भनेर 12 रुपियाँ पैसा चाहिँ त उसलाई थुपारिदिएर चाहिँ त उसकोमा भएको त्यो भोजन लिएर चाहिँ त दोहोरो गएर भन्तेलाई चाहिँ त दान गरे। हो भन्दैछु, यो दान मैले दान गरेँ। होइन तपाईँले कसरी पाउनुभयो? मैले यस्तो यस्तो प्रकारको चाहिँ पाएको हो। अनि त्यहाँबाट दान गर्ने बेला भयो भन्दैछु, यो दान चाहिँ सामान्य दान भनेर नसम्झिनु होला। मेरो छोरी 3 वर्ष भइसक्यो अरूको घरमा चाहिँ कर्मचारी भएर बसेको, त्यो दिन म बिरामी भएको थिएँ र मलाई पैसा यसरी दिएर चाहिँ त गरेको थिएँ। र यो आहार भोजन भनेको नै 3 वर्षको कमाइ हो, छोरीलाई चाहिँ त मैले बताउँछु भनेर चाहिँ त गरेको। त्यसै कारणले म प्रति दया राखेर यो आहारलाई सेवन गरिदिनु होस्। त्यहाँबाट भन्तेले पनि सोचे, ए यो आहार, यो भोजन मसँग खानु योग्य छ भने मैले सेवन गर्छु, मलाई खानै जुरेको छैन भने मैले गर्दिनँ भनेर उसकै अगाडि नै ध्यान बसेँ। ध्यान बसेर मैत्री भावना गरेर चाहिँ त ध्यान बसेँ। त्यसरी गरेर पहिला पहिलाको ध्यान भावना गरेको, अहिलेको यो जोस, यो अहिलेको यो उपासकको दान पुण्य गरेको त्यो श्रद्धा, त्योहरू गर्दाखेरि उही आफूले कोसिस गरेको त्यो गर्दाखेरि ज्ञानहरू खुलेर आएर त्यहाँबाट त्यहीँ बस्दा बस्दै सोतापन्न सकदाई अनागामी अरहन्त भए। उतापट्टि दान गरिसकेर यतिसम्म त आइपुग्यो त छोरीलाई भेटेरै जान्छु भनेर जानुभयो। जाँदाखेरि मैले जति जति दान गरेको छु आजको दान यो वन जङ्गलमा भएको वनमा भएको देवताहरूलाई मैले यो दानको फल चाहिँ विभाजन गरेर बाँडिदिएको छु। खोला नालामा पुग्दाखेरि खोला नालामा भएको देवताहरूलाई मैले दान गरेको छु। पहाड पर्वतलाई रक्षा गर्ने देवताहरूलाई मैले दान गरेको छु। रुखटा देवता, भूमटा देवता, आकाशका देवता, आरका देवता भन्ने त्यसरी दान जति जति बाटोमा छ त्यसरी नै पुण्य गर्दै विभाजन गर्दै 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 सहरतिर पुगेर त्यहाँबाट मेरो छोरीलाई यसरी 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 यो गाउँबाट यसरी लिएर गएको थियो भन्ने खोजी गर्दै यो ठाउँमा हो भनेर जहाँ गयो, त्यो ठाउँमा हो भनेर जाँदाखेरि त्यो घरमा पुग्दाखेरि यस्तो यस्तो यति वर्षको नानी यसरी यसरी चाहिँ त पैसाले चाहिँ गएको थियो यो गाउँको भन्दाखेरि, ए छ छ तिमी चाहिँ को, उसको बुवा हो ए भनेर चाहिँ त्यहाँबाट बोलाइदिए नि। बोलाइदिँदाखेरि त बाउ छोरी भेट हुँदाखेरि त ओ रुवाभासी भयो नि, हो छोरी भनेर एकदमै पहिला जुन कपडा लगाएको थियो त्यही नै छ नि, फाटेको छ, टालेको छ, बाँधेको छ। पहिला पहिला नि एउटा कपडा पाउनुको लागि दसैँ दिवाली आउनु पर्ने, अहिलेको बच्चाहरूसँग त कहाँ हो र नि, हो कि होइन? चातेको छ नि, बटम छैन नि, त्यही नै यसो गरेर चाहिँ त पहिला पहिलाको डिजाइन यसो सिङ्कालाई बाँधेर राख्ने बटमको डिजाइन त्यो पनि चलिरहेको छ। त्यसरी गरेर चाहिँ त फाटेको छ, तेरो फाटेको छ नि यसो बाँधेर त लगा भन्ने, सिलाएर त कहाँ हो र, बाँधेर लगा। एउटा कपडा पाउनुको लागि गाह्रो छ कि छैन? गाह्रो छ नि। ती बच्चाले पनि एउटा कपडा पाउनुको लागि कति गाह्रो हो। र सानो उमेर भएको र अरूकोमा गएर काम गरेको भन्दाखेरि उसलाई चाहिँ राम्रो राख्छ कि कस्तो राख्छ? राम्रो राख्दैन नि, हो कि होइन? घरमा चाहिँ त भन्छ नि, गोर्खालीको उखान पनि छ नि, घरमा चाहिँ ठुलो नहुनु रे। कहाँनिर? घरमा ठुलो नहुनु रे, विदेशमा कान्छो नहुनु रे। विदेशमा कान्छो नहुनु। घरमा ठुलो भयो भने घरको अभिभार सबै आउँछ कि आउँदैन? विदेशमा केही पनि जान्दैन, सानो भएछ भने सबैले अराउँछ कि अराउँदैन? यो भर्खर आएको त केही पनि जानेको छैन, ए यो गरे तैँले हुन्छ हजुर, ए तैँले यो गरे हुन्छ हजुर, ए हामीले खाएको र यो सब सफाइ गरे, कपडा पनि राम्रो धोए हुन्छ, जे भने नि हुन्छ, हो कि होइन? नभए बस्नु दिन्न भनेपछि सकिएन। विदेशमा कान्छो नहुनु। उनी पनि सानो उमेरले गर्दाखेरि विदेशमा के भयो, प्राय ठाउँ क्षेत्रमा त कान्छो भएर जाँदाखेरि सबैको हिला खायो कि खाएन? खायो नि। बाउ छोरी रुवाबासी भएर ल बुवा अब जाम पैसा दिनुहोस् उनीहरूलाई चाहिँ हामी जाऊँ भन्दाखेरि, ए छोरी सुन्न मैले भन्छु भनेर के भन्नुहुन्छ छिटो भन्नुहोस् भनेर मन आत्तिसक्यो नि। त्यसरी भन्दाखेरि मैले बाटोमा यसरी यसरी भनेर, होइन तपाईँले के गर्नुभयो बाटोमा पैसा खोजेर जानुभयो क्या, रुन थाल्यो नि। होइन राम्ररी सुन्न, एकजना भिक्षु भनेर मैले दान गरेँ। हो बुवा तपाईँले के गर्नुभयो, दान त हामीले कमाएर गर्नु सक्छ त, के हो
कमाएर गर्न सकिन्छ।
तपाईँ हामीको विचार हो नि, हो कि होइन? भएर पो दान गरेको भन्छ, के हो?
भएर पो
भएर दान गरेको कि नभएर दान गरेको?
नभएर।
नभएर दान गरेको। नभएर दान गर्दाखेरि भएर आएको। तपाईँको चाहिँ उल्टो छ नि, भएर पो दान गर्ने त, नभए कसरी दान गर्ने त, हो कि होइन? भन्दाखेरि यसरी दान गरे भन्दाखेरि होइन छोरी राम्रो सुन, मैले दान पुण्य गरेको छु, यो पुण्यको बारे तिमीले साधु वाचन गर न भन्दाखेरि झन् चिच्याएर रुवाएर कराउन थाले नि। त्यसरी गर्दाखेरि त उताबाट सुने नि, ए छोरी निकाल्नु आएको होइन भेट्नुको लागि आएको रहेछ भने उसकै अगाडि नै ए जा भित्र भनेर तानेर लिएर गएर भित्र काम गर्नु त थाहा छैन, यसरी भेटेर रुवाबासी गर्ने कहीँ हो, तँलाई त काम गर्नु बोलाएको पो हो त भनेर घिसेर लिएर गयो नि। बाउ छोरीको कस्तो स्थिति भयो र उसलाई पनि तानेर बाहिर फ्यालिदिए नि। त्यसरी भन्दाखेरि छाती पिटेर चाहिँ त रुइरहेको छ। त्यसरी गर्दाखेरि बनारसबाट चाहिँ त व्यापार गर्ने व्यक्तिहरू त्यतापट्टि आउँदाखेरि त्यो दृश्य देख्दाखेरि के भएको हो भनेर भन्दाखेरि मैले यसरी यसरी चाहिँ त यसरी यसरी गरेँ भने आफू घटना सबै भनेर बताउँदाखेरि बनारसको ज्ञान भएको व्यक्तिहरू तिमीले दान गरेको हो, यो दानलाई मलाई बाँडिदेऊ न अरे, के हो बाँडिदेऊ न भन्दाखेरि चाहिँ त उनी पनि अचम्मै पऱ्यो नि, ला दानलाई बाँडिदिनु, मैले कसरी बाँडिदिने, तिमीले यसरी यसरी दान गरेको थियो, त्यो दानलाई मलाई बाँडिदेऊ न भन्दाखेरि ल हुन्छ भनेर चाहिँ त आज मैले यसरी दान गरेको थिएँ, यो दानको फल चाहिँ जस्तै मैले दान गरेर चाहिँ त यो फल मैले पाएको छु, त्यही फल नै तपाईँले पाउन सकोस् भनेर चाहिँ त साधु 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 भने। अनि फेरि ल तिमीको लागि मैले दान गरेँ, मैले सक्दो तिमीलाई सहयोग गर्छु ल भनेर पैसा अलिकति थुपारिदिए। 500 गाराका मान्छेले 500 यसरी थुपारिदिए। त्यहाँबाट चाहिँ त राजाको कानमा पस्यो, यस्तो यस्तो भएर चाहिँ त उसलाई त यसरी यसरी पुण्य बाटो लगाउँदैछ, मान्छेले पैसा दिएको दिएछ भन्दै राजाले पनि बोलाएर चाहिँ त उसलाई पनि मलाई चाहिँ पुण्य बाँडिदिनु भनेर पुण्य बाटो लगाएर के भएको छ भन्दाखेरि त्यो साहुकोमा यसरी छोरी छ भन्दाखेरि त्यहाँबाट ती साहुलाई नै बोलाएर चाहिँ त ती छोरीलाई पनि राजाले नै दिएर त्यहाँबाट पैसा दिएर तिमीहरू बाउ छोरीहरू जीवनभरि नै दान पुण्य गर्नु, के हो जीवनभरि नै दान पुण्य गर्नु भनेर चाहिँ त त्यसरी गर्दाखेरि उनीहरूको जीवनमा भिक्षु भन्तेलाई एकचोटि दान पुण्य गर्दाखेरि भिक्षु भन्तेले मैत्री भावना पुर्याइदिइरहेको, त्यो मैत्री पुर्याइदिइरहेको र स्वयं आफैले पनि दान पुण्य गरेर चाहिँ त त्यो पुण्यको फललाई विभाजन गर्दाखेरि तत्कालीन फल चाहिँ पाइहाल्यो। पायो कि पाएन? पाइयो भन्दाखेरि ए दान गर्नु जान्नु पर्दो रहेछ। के रहेछ? दान गर्नु पनि जान्नु पर्दो रहेछ। नभए त तपाईँ हामीले दान गर्नु जान्दैनौँ नि। जान्दछु र? जान्दैन। कसैले दान गरेको छ भने हेर्न, ए के देखाएको, गएर दान गर्नु भयो त नि, कति बोलिरहेको भन्छ कि भन्दैन? अरूको कसुर मात्रै हेर्छ। के हो? अरूको आपत्ति कसुर मात्रै हेर्छ, आफ्नो देख्छ? देख्दैन नि। त्यही त भन्छ नि, आप्यमा तुम्या आप्य पेन्ने रे कोही चाहिँ यहाँनिर आफ्नो आँखामा भएको यो कसिङ्गरलाई देख्दैन भन्छ नि। नि तुम्यामा सिरा ओसा चरा चिजी मेने रे सेठे टाउँ चिरे रे नि, हात्तीभन्दा ठुलो देख्छ रे गल्तीहरू। के हो? आफूमा चाहिँ त यहाँनिर टाँसिएको कसिङ्गर पनि देख्दैन अरे। मेरो छिनोमा मेरो कुरा के हो? मेरो छिनोमा मेरो कुरा भन्दाखेरि आफ्नो चाहिँ त्यतिसम्मको लुकाउँछ अरे मान्छे रे, अरूको भने त्यसरी देख्छ भन्दाखेरि ए तपाईँ हामीले साँच्चीकै पहिला हामीले दान पुण्य नगरेको हुँदाखेरि वर्तमानमा हामीमा नभएको, यो जन्ममा पनि हामीले दान गरेन भने भविष्यमा हुने छैन। पहिला हामीले शील पालन नगर्दाखेरि यो जन्ममा हामी रोगी भएको, यो जन्ममा हामीले शील पालन गरेन भने भविष्यमा हामी त्यसरी नै रोगी नै हुनेछ। पहिलाको जन्ममा हामीले ज्ञानको विषयको खोजी नगर्दाखेरि अहिले ज्ञान नभएको, यो जन्ममा नै ज्ञानको खोजी गरेन भविष्यमा ज्ञानी हुने छैन। आउँछ कि आउँदैन? आउँछ भन्दाखेरि ए आजको धर्म उपदेशहरू सुन्दाखेरि श्रद्धा भएर यसरी पुण्य कार्य गर्दाखेरि त्यो परिवारहरूले सामान्य अलिकति मात्रै दान गरेको छ तपाईँहरूसँग तुलना गर्यो भने, हो कि होइन? उनीहरूको पुण्य र तपाईँहरूको पुण्य कसको धेरै छ? हेर्नुहोस् त, कति ठुलो महल बनेको छ, त्यो तपाईँहरूको मुठी हो नि, भिक्षु भन्दैको मुठी हो होइन? तपाईँहरूको मुठी, तपाईँहरूको बल, तपाईँहरूको कोसिस, मेहनत, दिन रात नभनिकन तपाईँहरूले चाहिँ त श्रद्धालाई यहीँ डुबाउनु भएको थियो। आफ्नो घरमा हुने, आफूले कमाएर खाने जति सम्पत्तिहरू ए हामीले चाहिँ यसो गर्नुपर्छ भन्दाखेरि मन चाहिँ बाहिर काम गरिरहेको छ, मन चाहिँ यहीँ पुगिरहेको छ। कुन ठाउँमा कस्तो गर्ने, कुन ठाउँमा कसो गर्ने, कसलाई कसरी सल्लाह दिने, कसले कतिखेर बोल्दाखेरि मैले के गरिदिने भन्ने मन चाहिँ यहीँ डुबिरहेको छ कति वर्षसम्म नि, हो कि होइन? भन्दाखेरि त्यो पुण्यसँग तुलना गऱ्यो भने उनीहरू त क्षणिकको रूपमा दान गरेको हो नि। कुन रूपमा? क्षणिकको रूपमा। तपाईँहरूसँग हेऱ्यो भने त कति नै छैन नि, हो कि होइन? भन्दाखेरि तपाईँहरू पुण्यवान हुनुहुन्छ। के हुनुहुन्छ? पुण्यवान हुनुहुन्छ, धन्यवान हुनुहुन्छ। र त्यो प्रकारको पुण्यवान धन्यवान भगवान बुद्धको कालसम्म भएको जस्तै तपाईँ हामी पनि हुन सक्छ कि सक्दैन? पुण्य कार्य गर्ने व्यक्ति प्रत्येक व्यक्ति हुन सक्छ अरे। तर पनि पुण्य कार्य गर्दाखेरि ज्ञान चाहिँ हुइदिइराख्नुपर्छ। के हुनुपर्छ? ज्ञान भएपछि बल्ल त्यो ज्ञानले आफू उछिटिने हो। के हुने हो? ज्ञानले उछिटिने हो भन्दाखेरि भोलि चाहिँ कसरी उछिटिने भन्ने विषय चाहिँ भोलि र पर्सि भन्छु, दुई दिन हो। ल, त्यो परिवार त्यसरीसँग सुख पाउनुभएको थियो भने यसरी पुण्य कार्य गर्नुभएको, यसरी धर्म स्मरण गर्ने तपाईँ श्रद्धालु उपासक उपासिकाहरू पनि भगवान बुद्धको काल समयमा मेघनासित परिवारहरू जस्तै तपाईँहरूमा पनि त्यो प्रकारको पुण्यहरू प्राप्त भएर जाओस्। उनीहरूले सजिलैसँग धर्म स्मरण गरेर स्रोतापन्न भएका थिए भने यो पुण्यको प्रभावले जति तपाईहरुले गर्नुभएको पुण्यको प्रभावले सोतापन्न आदि आर्य ज्ञान प्राप्त गर्नुको लागि यो पुण्यहरू चाहिँ कारण बनेर जाओस् भन्दै मेरो यो देशना यो समाप्त गर्छु। भवतु सर्व मङ्गलम। तपाई श्रद्धालु उपासक उपासिकाहरू सुखी रहोस्, शान्ति रहोस्, निरोगी रहोस्, निर्दोषी रहोस्।
कार्यक्रम कर्माङ्ग 4मा धर्म श्रवण गरे पश्चात अहिले गरेको कुशल पुण्यलाई 31 भुवनका सबै सत्व प्राणीहरूलाई पुण्य बाँटिदेऊ हजुर।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखका देवता, भूमाका देवता, आकाशका देवता, चतुर्महाराजिका तावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, बीस ब्रह्मलोकका ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जातिले कुशल पुण्य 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 बसिदिनुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 बसिदिनुहोस्। साधु साधु साधु। सबै सुन्ने जातिले कुशल पुण्य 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 बसिदिनुहोस्। साधु साधु साधु।
कार्यक्रम कर्माङ्ग 5मा गुरु भन्तेज्यूलाई कायकर्म, वचन कर्म, मनोकर्मबाट कुनै गल्ती कसुर भएमा क्षमा याचना माग्नको लागि ओकास वन्दामी गरौँ हजुर।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सुख सम्पत्ति मेव च अत्थ निब्बान सम्पत्ति इमिना ते समिज्झतु। सब्बीतियो विभज्जन्तु सोको रोगो विनास्सतु। मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
कार्यक्रम कर्मङ्ग हजुरीमा सबैले बुद्ध शासन चिरन गाथालाई 3 चोटि उच्चारण गरौँ हजुर।
बुद्धं सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्धं सासनं चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु, साधु, साधु।
श्रद्धेय गुरु